नमस्कार दर्शकवृन्द, म जोजो विक्रम शाही। आज आफ्नै जिल्ला दैलेखको विषयमा केही विशेष महत्त्वपूर्ण जानकारीहरू हामी प्रस्तुत गर्नेछौँ। दैलेख जिल्ला तत्कालीन मध्यपश्चिम भेरी अञ्चलमा पर्ने र हाल आएर कर्णाली प्रदेश अन्तर्गत पर्ने एक पहाडी जिल्ला हो। यस जिल्लाको नाम दैलेख कसरी रहन गयो भन्ने सन्दर्भमा विभिन्न किंवदन्तीहरू प्रचलित छन्। पौराणिक कालमा दधिची नाम गरेका एकजना ऋषिले तपस्या गरेकाले उनै महान ऋषिको नामबाट दधिची लेक भन्न थालेपछि कालान्तरमा त्यही नामबाट दैलेख रहन गएको भन्ने एक विशेष कथन रहेको छ।
कथन रहेको छ।
दैलेख नाम कसरी रहन गयो भन्नुहुन्छ भने दधिची ऋषिले तपस्या गर्ने स्थान एउटा यसको महत्त्व र दही दुध प्रशस्त पाउने, पशु वस्तु गाई भैँसी बढी पाल्ने दही दुध अनि चाहिँ पाउने कारणले दैलेख र दधिची
र देवताको वासस्थान भएर देवलोकबाट दैलेख हुन पुगेको भन्ने पनि भनिन्छ। र अर्को विशेष महत्त्व यसमा भनाइ के छ भने पौराणिक कथन अनुसार ठुलो वन क्षेत्र भएको र त्यहाँका लेखहरूमा ठुलो मात्रामा गाई भैँसी पाल्ने गरेकोले प्रशस्त मात्रामा दुध दही पाइने हुनाले त्यसको नाम दैलेख रहेको र पछि कालान्तरमा गएर यही नाम दैलेख स्थापना भएको भन्ने पनि छ। प्राचीन र मध्यकालीन समयमा हालको दैलेख जिल्ला दुल्लु र बिलासपुर गरी दुई राज्यमा विभाजन थियो। 1989मा नेपाल एकीकरण अभियानको सिलसिलामा बहादुर शाहबाट यी दुई राज्यको एकीकरण भएको ऐतिहासिक वर्णनहरूमा पाइन्छ। यसै गरी दैलेखमा 11वटा स्थानीय तह रहेका छन् भने सङ्घतर्फका दुई निर्वाचन क्षेत्र रहेका छन् भने प्रदेशसभा सदस्य 4 रहेका छन्। प्रमुख र उपप्रमुख गरी 22 जना स्थानीय तह र यसै गरी आठाबिस नगरपालिका, गुराँस गाउँपालिका, चामुण्डा बिन्द्रासैनी नगरपालिका, डुङ्गेश्वर गाउँपालिका, दुल्लु नगरपालिका, नारायण नगरपालिका, नौमुले गाउँपालिका, भैरवी गाउँपालिका, भगवतीमाई गाउँपालिका, महाबु गाउँपालिका र ठाँटीका गाउँपालिका गरी 11वटा स्थानीय तह रहेका छन्। 11वटा स्थानीय तहमा 90वटा वडा रहेका छन्। दैलेखलाई अझै रमणीय र सान्दर्भिक केले बनाउँछ त? अगाडि बढ मेगावाट। दैलेख जिल्ला सदरमुकाम स्थित पुरानो बजारमा रहेका ठुला ठुला कुदिएका ढुङ्गाहरू बनेको प्रसिद्ध कोदगढी युद्ध किलाको रूपमा निर्माण गरेको विश्वास गरिन्छ भने विभिन्न स्थानहरूमा रहेका मन्दिर, देवल, कीर्तिखम्ब, शिलालेख आदिले यहाँको ऐतिहासिक जानकारी आफै जनाइरहेको हुन्छ। प्राचीन कालदेखि नै पवित्र भूमिका रूपमा प्रचलित दैलेख जिल्लाको क्षेत्रीय सदरमुकाम वीरेन्द्रनगर सुर्खेतदेखि 68 किलोमिटर र राजधानी काठमाडौँदेखि 650 किलोमिटर टाढा रहेको छ। यस जिल्लाको पूर्वमा जाजरकोट, पश्चिममा अछाम र उत्तरमा कालीकोट र दक्षिणमा सुर्खेत पर्ने गर्दछन् भने आर्थिक दृष्टिकोणले सम्पन्न नभए तापनि प्राकृतिक र भौगोलिक र धार्मिक एवं ऐतिहासिक दृष्टिकोणबाट यो जिल्ला अति नै समृद्ध मानिन्छ। दैलेख जिल्ला आफैमा प्राकृतिक सम्पदाको धनी जिल्ला हो। विभिन्न बनावट र हावापानी, विभिन्न जातका वनस्पति तथा जडीबुटी, पशुपक्षी, झरना, नदी नाला, ताल तलैया, गुफा, खनिज पदार्थ, विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति आफ्नै परम्परा रहेको छ। प्राकृतिक सम्पदा अन्तर्गत पर्ने धार्मिक क्षेत्र यस जिल्लाको पादुका धाम, श्रीस्थान र नाभिस्थानमा मोटीतेल, पेट्रोल जस्ता ग्यासका भण्डार रहेको प्राकृतिक आशीर्वादको रूपमा लिइन्छ भने हाल जलजलेमा ग्यासको भण्डार भेटिएको छ। नेपाललाई 50 वर्ष 112 टन घनमिटर रहेको छ। दैलेखमा साना ठुला गरी प्रशस्त नदीहरू भए तापनि नेपालको लामो नदी कर्णाली यहाँको प्रमुख नदी रहेको छ। दैलेख जिल्लाको धार्मिक तथा पर्यटकीय अन्तर्गत पर्ने कोटिला मन्दिर, श्रीस्थान मन्दिर, नाभिस्थान मन्दिर, पादुका धाम, धुलेश्वर मन्दिर, भुत्रीमा रहेको बायस देवल, कर्णाली नदीको किनारमा रहेको तल्लो डुङ्गेश्वर मन्दिर, चामुण्डा बिन्द्रासैनी मन्दिर, मालिका।
महाभूधाम, बेलासपुर मन्दिर, कोदगढी गौडा दरबार, कोदगढी गौडा दरबार, दुल्लु दरबार दैलेख जिल्लाका पर्यटकीय तथा धार्मिक सम्पदाहरू हुन्। रमणीय र देउताको थलो हाम्रो दैलेख राम्रो दैलेख। यसै गरी विविध विषयमा म चर्चा गर्ने नै गर्दछु। सक्दो सेयर गरेर सबै सामु हाम्रो दैलेख जिल्लाको राम्रो विशेष।